एक हप्ता पाइप काटिँदाखेरि र त्यो पाइप जोड्नको लागि एक हप्ता समय लाग्दाखेरि आगो जहाँनिर पाइप जल्यो, आगो त्यहाँनिर चाहिँ अब आगो लगाइदिए अथवा आगो लाग्यो, त्यो भगवानको भरोसा हो।
हो।
राजनीतिक दलको विज्ञ हुनुहुन्छ, तर तपाईँहरू कामको विज्ञ चाहिँ हुनुहुन्न। यो
ल दर्शक महानुभाव, माथि देख्न सकिन्छ भिरको टोपीमा रातो लुगा लगाएको मान्छेहरू जाँदैछन् पाइप तानेर। म धेरै तल छु, धेरै तल। र यो पाइप यहाँ सिङ्गल पहिलाको गइरहेको छ भनेपछि यहाँ टुचन लागेको छ। यहाँ यो ठुलो भिर छ, यो पहिरोको बिचमा टुचनले बाँधेर यसरी लगेको छ, यसरी लगेको छ पारिपट्टि। भने यो हामी यतिखेर वारिपट्टि छौँ। यो वारिपट्टिको सिनमा छु म यतिखेर। दर्शक महानुभाव, यति गाह्रो छ, कोकाहाको पानी त्यत्तिकै पुगेको छैन। धेरै श्रमदाताहरूको दुःख रहेको छ र धेरै परिश्रम रहेको छ। म यहाँ आएको छु। यो टुचनले त्यो पाइपलाई बाँधेको छ। यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यो तार, यसरी यो तार छ, यो पारी टुचन बाँधेको छ यसरी यसरी, र यहाँ टुचन यहाँ बाँधेको छ यसरी, यो रुखमा यसरी बाँधेर लगेको छ। दर्शक महानुभाव, यहाँ पानीको पाइप यसरी आइरहेको छ। यसलाई चाहिँ जोरी बनाउनको लागि अर्को पाइप यहाँ तानिरहेको छ। म देखाउन लागिरहेको छु यहाँ। ओहो ल, ओहो के पो भयो पानी यहाँ?
यहाँ पानी हामीले खाएको नि।
ओहो यो कोकाको पानी है?
हो नि, तपाईँले खानु भएन?
कोकाको पानी। अह
खानुभएको छैन?
काम हाम्रो दिदी यहाँ छ काकी यहाँ।
यति धर्म गर्नुभएकोमा धेरै धन्यवाद हजुरहरूलाई।
पानी तपाईँले पनि भर्नु न
भन्नु त के भन्नुहुन्छ यो पानी खुवाउने मान्छेले?
हजुरलाई।
पानी खुवाएको उपलक्ष्यमा धेरै धन्यवाद दिन्छौँ। हामी यति दुःख गरेर पाइप तानेर सबैलाई पानी दिन लागेको छौँ, तर घरमा बसेर जनताले तिरेको करबाट मजाले एसीसँग करखुटे लाएर होइन, नयाँ नयाँ चिसो ठाउँमा गएर विरोध गर्नेहरूलाई चाहिँ यो भिर होइन, त्यो अर्को भिर छ नि, अर्को भिरमा ल्याएर पाइप बोक्नु लगाउनुपर्छ।
अँ अँ हो हो अँ अँ ओहो, यही भिरमा पनि त हुन्थ्यो होला नि यो भिर। यो
हुन्छ नि आएर। अब चाहिँ मेयर साहबले के गर्नुपर्छ भने मेयर साहबसँग यो सन्देश होस्, श्रमदानमा प्रत्येक घर एक घर एक श्रमदान,
यो त के भिड अझै उतापट्टि भिड उताको भिड पर्दैन।
हजुर,
श्रमदानमा नआउनेलाई चाहिँ फाइनको के भन्छ त्यो, के भन्छ फाइनको के भन्छ,
मलाई पनि
जरिवाना
जरिवाना
होइन फाइनको जरिमाना राख्नुपर्छ है।
फाइन हाने नि एउटै हो, जरिवाना हाने नि एउटै हो।
ए त्यो सल्लाह सुझाव दिनुहुन्छ मेयर साहबलाई?
जरिमाना राख्नुपर्छ, जरिमाना राख्नुपर्छ।
त्यो मलाई पानी दिनु।
एक घर एक श्रमदान। यो पानी हामी यहाँ जति आउनेले मात्रै खाने हो त, यो सबैले खाने हो नि होइन,
नआउनेलाई जरिवाना।
हो
एकजनाले मात्रै खाने होइन नि।
हर्क साम्पाङ मेयरज्यूले जुन अभियान चलाउनु भएको छ त्यो अभियानलाई साथ सहयोग समर्थन गर्नुहोस्। अनि तपाईँहरूले विरोध गरेको सुहाउँछ अनि जनताले बुझ्छन्। अब तपाईँ
अँ
हामी यति दुःख गरेर पाइप तानेर सबैलाई पानी दिन लागेको छौँ, तर घरमा बसेर जनताले तिरेको करबाट मजाले एसीसँग करखुटे लाएर होइन, नयाँ नयाँ चिसो ठाउँमा गएर विरोध गर्नेहरूलाई चाहिँ यो भिर होइन, त्यो अर्को भिर छ नि, अर्को भिरमा ल्याएर पाइप बोक्नु लगाउनुपर्छ।
अँ हो हो अँ अँ ओहो, यो ठ्याक्कै हामी पुगेको पानी भएको भए।
एउटा कुरा सोध्नु मनपर्छ कि, मलाई धेरैजनाले हर्केको झोले भन्छ कि, हर्क साम्पाङले झोला चाहिँ कहाँ बोक्नु भएको छ कि उहाँले मलाई दिनुभएको छ कि, मलाई त्यही अचम्म लाग्छ कि मलाई खालि हर्केको झोले भन्छ कि
हजुर, हो हो
यो हो नि त हौ लाइन त।
कमेन्टमा, अनि त्यो के अरे अश्लील भिडियोहरू हालिदिने, जे पायो त्यही कमेन्ट गर्ने, त्यस्तो त्यस्तो छ कि।
हो
सोध्नु मन छ पब्लिकलाई के, जसले मलाई नराम्रो कमेन्ट गर्छ नि त्यस्तोहरूलाई चाहिँ सबैजना सकारात्मक सोच लिएर श्रम गरौँ न, कसको लागि हो त होइन, सबै भोलिपर्सि हाम्रो भावी सन्तानको लागि त हो नि होइन र।
हो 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 हो
घर बस्ने, विरोध गर्ने, जे पायो त्यही भन्ने।
हो
अनि अर्को एउटा यो फेक आइडी खोलेर नि जुन अश्लील हरकत गर्छ नि त्यस्तोहरूलाई चाहिँ कारबाही गर्नुपर्छ है।
हजुर, अँ
म मेयर साहबलाई पनि भन्न चाहन्छु, फेक आइडी गरेर फेक आइडी लिएर जे पायो त्यही गर्नेलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो सल्लाह सुझाव।
ए हस् हस् हुन्छ। ल दर्शक महानुभाव, माथि देख्न सकिन्छ भिरको टोपीमा रातो लुगा लगाएको मान्छेहरू जाँदैछन् पाइप तानेर। म धेरै तल छु, धेरै तल। र यो पाइप यहाँ सिङ्गल पहिलाको गइरहेको छ भनेपछि यहाँ टुचन लागेको छ। यहाँ यो ठुलो भिर छ, यो पहिरोको बिचमा टुचनले बाँधेर यसरी लगेको छ, यसरी लगेको छ पारिपट्टि भने यो हामी यतिखेर वारिपट्टि छौँ। यो वारिपट्टिको सिनमा छु म यतिखेर। दर्शक महानुभाव, यति गाह्रो छ, कोकाहाको पानी त्यत्तिकै पुगेको छैन। धेरै श्रमदाताहरूको दुःख रहेको छ र धेरै परिश्रम रहेको छ। म यहाँ आएको छु। यो टुचनले त्यो पाइपलाई बाँधेको छ। यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यो तार, यसरी यो तार छ, यो पारी टुचन बाँधेको छ यसरी यसरी, र यहाँ टुचन यहाँ बाँधेको छ यसरी, यो रुखमा यसरी बाँधेर लगेको छ। दर्शक महानुभाव, यहाँ पानीको पाइप यसरी आइरहेको छ। यसलाई चाहिँ जोरी बनाउनको लागि अर्को पाइप यहाँ तानिरहेको छ। म देखाउन लागिरहेको छु यहाँ। ओहो ल, ओहो के पो भयो पानी यहाँ?
यहाँ पानी हामीले खाएको नि।
ओहो यो कोकाको पानी है,
यो भनेको एकदम हो नि त,
हो नि, तपाईँले खानु भएन?
कोकाको पानी। अह
तान्ने काम हाम्रो दिदी।
खानुभएको छैन?
यहाँ छ ताती यहाँ।
यति धर्म गर्नुभएकोमा धेरै धन्यवाद हजुरहरूलाई।
पानी तपाईँले पनि भन्नु न।
भन्नु त के भन्नुहुन्छ यो पानी खुवाउने मान्छेले?
हजुर
पानी खुवाएको उपलक्ष्यमा धेरै धन्यवाद दिन्छौँ। हामी यति दुःख गरेर पाइप तानेर सबैलाई पानी दिन लागेको छौँ, तर घरमा बसेर जनताले तिरेको करबाट मजाले एसीसँग पर्खुटे लाएर होइन, नयाँ नयाँ चिसो ठाउँमा गएर विरोध गर्नेहरूलाई चाहिँ यो भिड होइन, त्यो अर्को भिड छ नि, अर्को भिडमा ल्याएर पाइप बोक्नु लगाउनुपर्छ।
अँ अँ हो हो अँ अँ ओहो, यही भिरमा पनि त हुन्थ्यो होला नि यो भिड यो।
हुन्थ्यो नि आएर। अब चाहिँ मेयर साहबले के गर्नुपर्छ भने मेयर साहबसँग यो सन्देश होस्, श्रमदानमा प्रत्येक घर एक घर एक श्रमदान,
यो त के भिड अझै उता कति भिड उता भिड पर्दैन त।
हजुर,
श्रमदानमा नआउनेलाई चाहिँ फाइनको के भन्छ त्यो, के भन्छ फाइनको के भन्छ,
मलाई पनि
जरिवाना
जरिवाना
होइन फाइनको जरिमाना राख्नुपर्छ है।
फाइन हाने नि एउटै हो, जरिवाना हाने नि एउटै।
ए त्यो सल्लाह सुझाव दिनुहुन्छ मेयर साहबलाई?
जरिमाना राख्नुपर्छ, जरिमाना राख्नुपर्छ।
त्यो मलाई पानी दिनु।
एक घर एक श्रमदान। यो पानी हामी यहाँ जति आउनेले मात्रै खाने हो त, यो सबैले खाने हो
नआउनेलाई जरिवाना।
हो, त्यसै गर्छ धरानेले।
नि होइन, एकजनाले मात्रै खाने होइन नि।
एक घरबाट एउटा मान्छे श्रमदान।
अब श्रमदान गर्ने आउने चाहिँ आइराख्ने, उनीहरू चाहिँ कुर्सीमा पल्टिँदै होइन, एसी खाँदै, पानी छैन कि छैन हेर्नु आएको छ एक दिन।
पानी पो भए छैन कि छैन?
घुम्ने मान्छे आयो, पानी खानु नि।
ल दर्शकबिन, म नि पानी खाएँ।
म त साँच्चै भन्छु, मेयर साहब आएदेखि नि पानीको सुविधा यी यस्तो जङ्गलबाट त आइरहेछ, हरेक ठाउँमा आइरहेछ होइन।
पानी आयो, पाइप आयो, भाइ भरि खाँदा त, भरि खाँदा त अब गयो भने
अनि अर्को कुरा क्या, मलाई हर्केको झोले, हर्केको भरिया होइन, हर्केको कुल्ली होइन, अनि मलाई हरेक हरेक भनेछ कि यही सन्देशबाट भन्न चाहन्छु, त्यस्तो नभनिदिनु होला, तपाईँहरू पनि श्रम गर्न आउनुहोस्।
हजुर, तपाईँलाई भन्छ। हो,
त्यसको बाउ हो नि त हर्के, त्यसको माउली हो नि त हर्के भने त्यस्तो त्यस्तो भनेछ कि त्यस्तो नभनिदिनु होला।
हो, तर श्रम हो नि त होइन, श्रमको पिता पनि भन्छ नि त होइन?
हो नि, हामी त्यही त रमाइलोको लागि भनेको यति मान्छे भिड हुन्छ होइन, तर यो खोइ त यो के को देशको देश विकासको लागि होइन, आउनै मान्दैन बाबै।
ल गरिदिइराख्नु न पानी। हात भनेको
अनि घर बसेको छ होइन, मोबाइलमा लेखिया छ, गाली गरेको छ।
हो हो,
कोकाको पानी पो हो त।
पवित्र कोकाको पानी। ओहो, हाम्रा मेयर साहबको स्वकीय सचिव हुनुहुन्छ यहाँ हाम्रो के छ पाइप?
नमस्कार, आराम छ।
ओहो, पाइप पो आइपुगेछ त।
आइपुग्यो आइपुग्यो यहाँ अर्को
दोस्रो पाइप।
ओहो, ल दोस्रो पाइप आइपुग्यो, भाग दुई।
कोका भाग दुई आइपुग्यो अर्को।
ल यसरी।
मेरो पनि बोतल त
बेहुली पर्छ, बेहुला ल्याइदिएको।
ओहो, होइन बेहुलालाई बेहुली।
बेहुला ए बेहुलालाई बेहुली हो जोडी आयो नयाँ बेहुली भित्रिँदैछ है,
तानो तानो।
यो पानी तान्ने ला झर्नुहोस् त।
नयाँ बेहुली भित्र, यहाँ भित्र ल, यहाँ भित्र नि नयाँ बेहुली।
हो यहाँ बाँधिदिउँ, यहाँ सर सर भाइ उहाँ बाँधिदिउँ, यहाँ बाँधिदिउँ न।
ए पानी खान, पानी खान।
त्यो
त्यहाँ बाँध्नु, उयोमा बाँधिदिनु न कुमारजी, त्यहाँ त्यही रुखमा हो भनेको कति मजाहरू त्यो ठ्याक्कै हामी पुगेको पानी भएको भाइ।
त्यो लास्टको डोरी त्यो
एउटा कुरा सोध्नु मनपर्छ कि, मलाई धेरैजनाले हर्केको झोले भन्छ कि, हर्क साम्पाङले
हजुर,
ए मजा आइरहेको छ
झोला चाहिँ कहाँ बोक्नु भएको छ कि उहाँले मलाई
हो
कुमारले भिडियो बनाउनु मजा आयो।
दिनुभएको छ कि?
हो
मलाई त्यही अचम्म लाग्छ कि मलाई खालि हर्केको झोले भन्छ कि कमेन्टमा, अनि त्यो के अरे अश्लील भिडियोहरू हालिदिने, जे पायो त्यही कमेन्ट गर्ने, त्यस्तो त्यस्तो छ कि।
गाँठे यो हो नि त हौ लाइन त। पानी आयो, पानी पानी
हो।
सोध्नु मन छ पब्लिकलाई के, जसले मलाई नराम्रो कमेन्ट गर्छ नि त्यस्तोहरूलाई चाहिँ।
खालेको यो।
प्रेसर दिएर
सबैजना सकारात्मक सोच लिएर श्रम गरौँ न, कसको लागि हो त होइन?
हो हो
सबै भोलि पर्सि हाम्रो भावी सन्तानको लागि त हो नि, होइन र?
हो हो
यहाँ ठ्याक्कै त्यो टुटनको छेउमा आइपुग्यो।
घर बस्ने, विरोध गर्ने, जे पाए त्यही भन्ने।
हो
अनि अर्को एउटा यो फेक आइडी खोलेर नि जुन अश्लील हरकत गर्छ नि, त्यस्तोहरूलाई चाहिँ कारबाही गर्नुपर्छ है।
हजुर हो
म मेयर साहबलाई पनि भन्न चाहन्छु, फेक आइडी गरेर फेक आइडी लिएर जे पाए त्यही गर्नेलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो सल्लाह सुझाव।
ए हस् हुन्छ। जय श्रमदान, जय कोका।
जय श्रमदान। अब कतिवटा पाइप चाहियो? चार माला अरे हो, सात माला अरे।
आयो
ओ
एउटा पारी एउटा आउँदैछ।
तान्यो।
ठेलो ठेलो
ठेलो ठेलो ठेलो
ठेलो।
ठेलो।
निकै लामो रहेछ यो। लगाउ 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 लगाउ।
ए साथी पर यता तान्नु साथी हो।
एकछिनै खामुमै।
हो डाँडामा साथी हो एकछिन।
आयो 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 तानो आयो आयो आयो।
तपाईँहरू ल उधो पल्टिनुहुन्छ है त, हेर्नुहोस् है, तान्यो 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 तान्यो।
बिस्तारै बिस्तारै पछि गइन्छ। बोक्नु नि बोक्नु, तान्नु के तान्नु बोक्नु।
तान्यो
पानी के पानी छ। ल आउनुहोस् आउनुहोस्।
तान्यो
अब चाहिँ अलिक मेलो आएको हो क्या हौ।
अझै यहीँ रहेछ।
पानी आएको पानी। ल हाम्रो चेलीबेटीहरू पनि आइपुग्नु भएछ।
बिजोग रमाइलो छ यहाँ।
बिजोग रमाइलो छ है दाजुभाइ हो।
ल आमा आइपुग्नु भयो पाइप तानेर।
हजुर
कतिको मजा छ?
रमाइलो छ।
असिन र पसिन हुनुहुन्छ है?
अनि अब बेलै त्यतिकै पनि असिना पसिना हुने बेला हो।
हो।
त्यहाँ माथि झन् अलिअलि काम गर्दाखेरि त असिना पसिना त भइहाल्छ।
ओहो, यो जङ्गलमा, घनाघोर जङ्गलमा
घनाघोर शीतल पो छ आज त।
पाइप तान्नु आइपुग्नु भयो, मजा छ।
आइपुग्यो, मजा छ, रमाइलो छ साथीहरूसँग पाइप तान्न रमाइलो छ, त्यस्तो गाह्रो भएको छैन।
ओहो, रमाइलो छ है। ओहो, अब कहिलेतिर पुग्छ होला यो धरानमा यो दोस्रो पार्ट टू पाइप?
यो चाहिँ मलाई त्यत्रो अनुभव छैन भाइ, म किनभने आज मात्रै आएको यो पाइप तान्नु चाहिँ।
ए पहिला आउनु भएको थिएन।
अब अरू बेला चाहिँ आइरहेको थिएँ, पहिलाको पाइप तान्नु आइनँ म, अहिलेको चाहिँ आजै मात्रै हो म आएको। मलाई अनुभव छैन, मलाई चाहिँ थाहै छैन।
ए ल, पारिपट्टिदेखि पाइप ल्याउने काम भइरहेको छ। बिजोग रमाइलो। यसरी पाइप ल्याउने काम भइरहेको छ। र यहाँ यो एक वर्ष अगाडि यसरी नै पाइप तानेको थियो भने एक वर्ष ठ्याक्कै एक वर्ष पछाडि यो यसरी जोडी बनाइँदैछ पाइप, यहाँबाट धरान लगिन्छ यो कोकाहाको पानी। ल सर नमस्कार।
सर नमस्ते।
ल यहाँ डोरी हातमा लिएर पाइप तानेर घनाघोर जङ्गलमा पसिना र पसिना आइपुग्नु भएको छ।
हजुर
कोकाहाको पानी पार्ट 2 होइन, धरान ल्याउनको लागि एकदम धरानी जनताहरू आतुर हुनुहुन्छ, श्रमदाताहरू।
हजुर सर।
त्यस हुँदा हुँदै पनि तपाईँ आउनु भएको छ यहाँ। के छ, कस्तो छ, रमाइलो छ, कतिको रमाइलो छ, दुःख कस्तो छ, के छ?
होइन, यो दुःख होइन, एकदम रमाइलो छ र एकदम आनन्द पनि आएको छ।
हो हो
किन भन्नुहुन्छ भनेदेखि केही व्यक्तिको योजनाले भन्दा पनि धरान उपमहानगरपालिकामा जब स्वतन्त्रका मेयर नगर प्रमुख बन्नुभयो हर्क साम्पाङ राईज्यू, उहाँले जुन एउटा श्रमको अभियान ल्याउनु भयो र उहाँको श्रमको अभियानमा केही सीमित व्यक्तिहरूकै पहलमा चाहिँ लाखौँ लाख धराने जनताहरूले विरोध गर्दै पानी पिइराख्नु भएको छ। आनन्द छ, आनन्द लागिरहेछ मलाई चाहिँ, ढुक्क छ।
हो हो,
किनभनेदेखि पहिलो होइन पार्ट 1मा पनि हामी पाइप तान्न आएका थियौँ, आज पनि 17बाट निकै मान्छे आएका छौँ।
पानी पनि खाइरहेछ, विरोध पनि गरिरहेछ।
लगभग आज सबै मान्छे सबैतिरको सबै क्षेत्रको मान्छे गर्नुभयो। त्यो अनुमानित अघि हामीले अनुमानित गर्दाखेरि 450देखि 500 को हाराहारीमा आज मान्छे छन्। जसले सुकै जे सुकै भने पनि शनिबारको दिन कतिको अफिस छुट्टी थियो होला, कतिको घुम्न जानुपर्ने थियो होला, कति चाहिँ शनिबारको दिन आराम आइएसी गर्नुपर्ने थियो होला, तर त्यसलाई छोडेर पनि श्रमको अभियानमा धरानमा, धरानदेखि बाहिर र धरानभित्र रहेका जति पनि श्रमदाताहरू यो कोकाको पानी ल्याउनको लागि पाइप तान्नलाई चाहिँ एकदम आतुर भएर आउनु भएको छ।
आज श्रमदाताहरू।
उहाँलाई हामीले सलाम गर्न सक्नुपर्छ, सलाम गर्न जान्नुपर्छ। एक हप्ता पाइप काटिँदाखेरि र त्यो पाइप जोड्नको लागि एक हप्ता समय लाग्दाखेरि आगो जहाँनिर पाइप जल्यो, आगो त्यहाँनिर चाहिँ अब आगो लगाइदिए अथवा आगो लाग्यो, त्यो भगवान्को भरोसा हो।
हो
त्यस्तो बेलामा हामी नगरपालिकामा पानी चाहियो भन्दै जाने र डाटा सङ्कलन गरेर क्रमशः 1 2 3 4 5 कतिजना जाने हो, आइज नगरपालिका घेर्न जानुपर्छ भन्ने घेर्न लान सक्नेले, डाटा सङ्कलन तयारी गर्न सक्नेले राजनीतिक दलका व्यक्तिहरू आउनुहोस्, कोकाको पानी लानको लागि पाइप तान्न आउनुहोस्, श्रमदान गरेर जनतालाई पानी खुवाउनको लागि पहल गर्नुहोस्, विवाद र विरोधमा जनता बाहिर नउतार्नुहोस्, काम गर्नको लागि जनता उतार्नुहोस्। तपाईँहरूको यो राजनीति गर्ने तरिका भएन, राजनीति गर्न सिक्नुहोस्, जान्नुहोस्, आउनुहोस्। कतिपय कुराहरू तपाईँहरू हुनसक्छ 50-60 वर्षदेखि कुनै पनि राजनीतिक दलमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, सङ्गठनमा हुनुहुन्छ, राजनीतिक दलको विज्ञ हुनुहुन्छ, तर तपाईँहरू कामको विज्ञ चाहिँ हुनुहुन्न। यो कुरा चाहिँ यो जब स्वतन्त्रका मेयर नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यू नगर प्रमुख भएर आउनुभयो, त्यस पछाडि हामीले थाहा पायौँ तपाईँहरू गफको विज्ञ हो, वाद विवाद गर्नको लागि विज्ञ हो, एउटा पार्टीले अर्को पार्टीलाई खुट्टा तान्नको लागि विज्ञ हो, सहकारीदेखि लिएर विभिन्न सङ्घ संस्था सङ्गठनको नाममा बजेट लिएर तपाईँहरू भागबन्डा गरेर खाने विज्ञ हो, तर काम गर्ने विज्ञ होइन भन्न चाहन्छु म। किन भन्न चाहन्छु भने 30 वर्षसम्म एउटै पार्टी नेकपा एमाले राज्य गरेको, शासन गरेको धरान हो। एउटा कोकाको पानीको योजना किन भएन, किन आएन पानी, पहिले किन आएन, अहिले कसरी आयो र किन आयो, यो जवाफ राजनीतिक दलले दिनुपर्छ पर्दैन? यो जवाफ दिनको लागि राजनीतिक दल तयारी हुनुपर्छ। गाउँ गाउँबाट तपाईँहरू घैला बोकेर निवेदन तयारी बनाएर जनता भेला बनाएर नगरपालिकामा के पानी उम्रिन्छ, नगरपालिकामा के मेयरज्यूले चाहिँ घरबाट पानी लगेर राख्नु भएको छ, पानी माग्न जानुभएको, आउनुहोस् सम्बन्धित ठाउँमा जानुहोस्। अभियान हर्क साम्पाङ मेयरज्यूले जुन अभियान चलाउनु भएको छ त्यो अभियानलाई साथ सहयोग समर्थन गर्नुहोस्। अनि तपाईँहरूले विरोध गरेको सुहाउँछ अनि जनताले बुझ्छन्। अब तपाईँहरूका जे जति कर्तुतहरू छन् सबै बाहिर आउँछन्, आइराखेका छन्। होसियार गर्नुहोस्, तपाईँहरू धेरै चुरीफुरी नगर्नुहोस् भन्न चाहन्छु म। आज भिरमा यो कोकाको पानी धरान ल्याउँदै गर्दाखेरि कतिवटा भिर छन्, कति ठाउँ टुचन तानिएको छ, यिनै टुचन तानेको छ। पत्रकार महोदयज्यू, ती अन्धा राजनीतिक दलका नेतृत्व गर्ने नेताहरूलाई यो टुचन तानेको ठाउँ देखाइदिनुहोस्, भिर देखाइदिनुहोस्। तपाईँहरूले यो ठाउँमा जति पनि गफ गरे पनि, जति पनि उहाँहरूले चुरीफुरी गरे पनि यो ठाउँ टेक्नु भएको छ कि छैन? उहाँहरूले राजनीतिक दलका व्यक्तिहरूले यो भिर हिँड्नु भएको छ कि छैन? भिर हिँड्न सिक्नुहोस्, काम गर्न सिक्नुहोस्, कोसँग सिक्नुहोस्। एक एक घन्टा हर्क साम्पाङ अथवा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूसँग आएर तालिम लिनुहोस्, सिक्नुहोस्, विरोध नगर्नुहोस्। तपाईँहरूले गरेको विरोध सबै डुप्लिकेट विरोध हो। हामीलाई थाहा छ, हामीले थाहा पाइराखेका छौँ। हामी पनि कुनै दिन राजनीतिक दलको सङ्गठनको व्यक्ति हो, तर एउटा जाल जेल र एउटा चाहिँ गुटबन्दी गठबन्दीभित्र चाहिँ यो देश चलिराखेको रहेछ। अब यसरी चल्नु हुँदैन। संसद भवनमा आरोप प्रत्यारोप लगाउने ती प्रधानमन्त्रीका कार्यकर्तादेखि लिएर मन्त्रीका कार्यकर्तादेखि लिएर राष्ट्रपतिका कार्यकर्ताहरू पनि एकपल्ट यो कोकाको पानी तान्नको लागि ती कार्यकर्तालाई संसद भवनबाट धरानमा सुनसरीमा जे जति कार्यकर्ताहरू छन् ती कार्यकर्तालाई आदेश गरिदिनुहोस्, पठाइदिनुहोस् कोकाको पानी धरान ल्याउनको लागि भन्न चाहन्छु म।
यस्तो भन्दै गर्दाखेरि अब यो पार्ट 2 कोकाहाको पानी धरानमा कहिलेसम्म पुग्ला?
यो चाँडै पुर्याउनुपर्छ, हामीले चाँडै पुर्याउनुपर्छ।
हजुर।
तर बर्खा लागिसक्यो, अब काम गर्नको लागि अलिक समस्या हुन्छ होला। भिरको काम छ, के अरे सुकेका रुखहरू छन्, हाँगाहरू छन्, धेरै चिजहरू। यहाँ काम गर्छु भनेर काम मात्रै गर्ने कुरो छैन। यहाँनिर भिरको ठाउँ छ, ढुङ्गा लड्नु सक्छ, पानी झरीमा काम गर्न गाह्रो छ। तर पनि अब अलिक भरिसक चाहिँ चाँडै नै पुर्याउने हामीले तयारी गरिराखेको छ। स्वतन्त्र समूह लागि परिराखेको छ यो चाँडोभन्दा चाँडो धरानमा पानी पुर्याउनको लागि। तर अब पाइप तान्ने मात्रै काम छैन, यहाँनिर धेरै कामहरू छन्, धेरै अभियानहरू छन्, ती अभियानहरूलाई परिचालित गरिराख्नुपर्छ। र अहिले हामी अब सकेसम्म र समय हामीले दिन सकेसम्म र नागरिकहरूले जो सचेत नागरिक हुनुहुन्छ, स्वतन्त्र नागरिक हुनुहुन्छ, त्योभन्दा बाहिरका, स्वतन्त्रभन्दा बाहिरका जे जति पनि आस्था राख्ने, यो श्रमदानमा आस्था राख्ने जे जति बुद्धिजीवी, विज्ञ, नेपाली नागरिक, गैर नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूको साथ, सहयोग, समर्थन हामीले यसै गरी पाइराख्यौँ भनेदेखि चाँडै नै पानी धरानमा आउनेछ। र यो अभियान हामी सबैको अभियान हो, यो सङ्घर्ष हामी सबैको सङ्घर्ष हो, यो श्रमदान हामी सबैको श्रमदान हो। तर पार्ट टू जुन यो अभियान कोकाको खानेपानीको पार्ट 2 अभियान सुरु गर्नुभएको छ नगर प्रमुखज्यूले, हामी सबैजना लागि परेर निष्पक्ष निस्वार्थ भावनाले अगाडि बढ्नुपर्छ। यहाँ हर्क साम्पाङलाई मासु भात खुवाउनको लागि लगाएको छ, पैसा दिएर काम लगाएको छ भन्नेहरू आउनुहोस् मासु भात खानको लागि, यहाँ आउनुहोस्, मासु भात खान आउनुहोस् र तपाईँहरू पनि पैसा थाप्न आउनुहोस्। कसरी पैसा दिएको रहेछ, कसरी मासु भात खाएको रहेछ पत्ता लगाएर मात्रै बोल्नुहोस्। आज पनि खाना खुवाउनको लागि कुन चाहिँ एउटा महिला सङ्गठनले, मलाई नाम आएन, एकजना सौन्दर्य के ब्युटिसियन के सङ्गठन महिलाहरूले चाहिँ खाना खुवाउँदै हुनुहुन्छ।
सौन्दर्य।
कहिले कुनै सङ्घ संस्था सङ्गठन व्यक्तिले सहयोग गरेर खाना खुवाएको छ यहाँनिर। यहाँ कहिले पनि आरोप प्रत्यारोपको कुरा छैन। आज 400-500 जना व्यक्तिलाई खाना खुवाउनु मामुली कुरा छैन। तपाईँहरू घरमा बसेर आरोप लगाउने होइन, आउनुहोस्, फिल्डमा आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् अनि आरोप लगाउनुहोस् भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद छ हजुर।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। देश तथा विदेशमा रहेर तपाईँको यो च्यानल हेर्नुहुने सम्पूर्ण नेपाली नागरिक, गैर नेपाली नागरिकहरूले सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सही कमेन्ट गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु म। हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्
नमस्ते।
हस् त हस्।
अलिकति आयो।
अलिक तानौ।
पानी नखाने हो, फेरि थाप्नु पर्ने हो यहाँ।
लु कवासको डोरी त हामीले फुकाल्नु मिल्दैन, जसले ल्यायो त्यसले फुकाल्नुपर्छ।
बिचको डोरी चाहिँ खोल्दै लानुहोस् है, टुप्पी टुप्पीको छोडिदिनु।
आउनु भाइ, हामीले फुकाल्नु मिल्दैन क्या, तपाईँले तानेको बिर्छ, यस्तो नराम्रो छ कि हो। कहाँ फर्क्यो दिएर मान्छे कहाँ त्यता आउनु।
बिस्तारै गर्नु हो।
ल यस्तो ठाडो भिर छ, यो भिरमा यसरी पाइप लाने काम भइरहेको छ।
आइहाल्ने नि तल पुगेर आउँदै गरेर होइन।
यसरी
थोरै छ त, 79 माला। 79 माला हो। अनि यो अम्लिसो घारीबाट स्वाट्टै जानु ल, पर डाँडा निस्केर उता झर्ने रे।
ल यसरी काम भइरहेको छ। काँधमा बोकेर कमिला जस्तै पाइप बोकिराख्नु भएको छ। यो अन्तिम रहेको छ। यहाँ 100वटा पाइप थियो, 100वटा मध्येमा लगभग अब यो अन्तिममा तपाईँहरू पर्नुभयो वीरको मार्ने। ल है त। अनि खजुरेबाट पुरै गल्नु भएको रहेछ होइन? खजुरेबाट
एकदम नै यस्तो काम गरेर नगल्नु त।
अलिकति मास्कले नचिन्ने भयो क्या, जो तपाईँको मान्छेहरू हुन्छ नि झुक्किन्छ क्या।
हजुर, झुक्किनुको लागि नि लगाएको हो क्या मास्क।
ओहो, झुक्किएर आउनुपर्ने हुन्छ श्रमदानमा। ल ल, कति पाइप तान्नु भयो?
मैले आज तिनवटा
तिनवटा। ओहो, सबैभन्दा धेरै तान्नुभयो।
होइन, सबैभन्दा त होला होइन होला कि, तर तिनवटा चाहिँ तान्ने चाहिँ।
सबैभन्दा धेरै हो
भिडियो गर्नुभएको कि मजाक गर्नुभएको है?
होइन? सोधेको चाहिँ
ए, सोध्नु मात्रै भएको, भिडियो गर्नुभएको छैन नि।
छैन। धेरै तान्नुभएछ नि?
तपाईँलाई के लाग्छ, तिनवटा धेरै लाग्छ कि थोरै लाग्छ कि के लाग्छ?
धेरै धेरै।
धेरै लाग्छ है? ओके, तपाईँलाई धेरै लाग्छ भने धेरै होला।
कतिको रमाइलो भयो जङ्गलमा?
अब यस सबैको ग्रुप होइन, अब सबैसँग यसरी काम गर्दा त रमाइलो नै हुन्छ।
यस्तो गर्मी छ, रमाइलो है।
हजुर, आफ्नो स्वास्थ्यको लागि पनि हुन्छ होइन, अब हल्का पसिना पनि बगिहाल्छ
ए पाइप तान्दा चाहिँ स्वास्थ्य हेल्दी भइन्छ।
होइन। अब आफ्नो जो अब हुन्छ, अब पसिना बगेपछि अलिकति भए पनि उयो हुन्छ नि त, पसिना बगाउनु राम्रो कुरा हो नि त।
आहा आहा, पसिना बग्यो अनि अलि राम्रो हुन्छ भन्ने हुन्छ।
हजुर हजुर, राम्रो हुन्छ।
धन्यवाद छ हजुरलाई।
धन्यवाद।
अनि यता हाम्रो म्याडम के छ खबर?
हजुर,
राम्रै हुनुहुन्छ?
ठिकै ठिकै छ, आरामै।
कुशलै हुनुहुन्छ नि?
हजुर, बाँचेकै छ।
त्यही भएर त पाइप तान्नु आउनु होइन? बिरामी भएको भए त कहाँ आइन्छ होइन?
हो,
कति तान्नुभयो? तपाईँ त सुकिलो मुकिलो हुनुहुन्छ त। पाइप तान्नुभयो?
तानेको त तिनवटा हामी।
ए तपाईँले पनि तिनवटा तान्नुभयो? कहाँ, कतिको मजा आयो, कतिको मजा।
ओइ, दुइटा तानेको है,
ए दुईवटा दुईवटा अरे, दुईवटा
यता एउटा लगिन,
के थाहा
अरे। लु
आधी बाटोसम्म त पुर्याएको,
उसले मसँग तिनवटा भन्दैछ कि उसले दुइटा मात्रै तानेको छ नि।
ए लु
ऊ दुइटा मात्रै तान्दैछ,
अलिक
एउटा चाहिँ यहाँ तलसम्म पुर्यायौँ होइन। अनि मोटो मोटो दाईहरू हुन्थ्यो, ज्याङ्गो ज्याङ्गो, त्यसपछि हामी लान्छौँ
ए ए नौजना,
अनि आधा बाटो मात्रै पुऱ्याएछ क्या सर।
छोड्दैन, आधी बाटोमै पुर्यायौँ एउटा,
नौजना मात्रै, नौजना हुनुपर्नेमा आठजनाले सक्नुभयो त्यसो भए होइन? तान्नु सक्नुभयो?
दुईवटा आधी तान्यौँ।
दुईवटा आधी।
दुइटा देख्नुभयो, सच यसरी निस्किन्छ हो क्या।
अहिले निस्क्यो, अहिले होइन, स्पष्ट आयो, छर्लङ्ग सत्य कुरा।
हो,
कतिको मजा आयो? एउटा तान्दा, दुईवटा तान्दा, आधी तान्दा?
अब दुईवटासम्म त ठिकै भएको थियो, तिनवटाको दाम चाहिँ स्यालाक्कै भइदियो क्या।
ठिकै सेलेक्टै भयो है। राम राम राम।
सेलेक्टै भएर बिच बाटोमा छोडिदियो होइन।
हो
छोडेको त होइन हौ, दाईहरूले बहिनी हो हामी लान्छौँ भन्नुभयो नि।
कुन त अहिले इन्टरभ्यू हुँदैछ त्यही भएर त्यसरी भन्नुभएको क्या।
हो
सोधौँ त दाईहरूलाई, ल्याऊँ त दाईहरू ल।
आफै सोध्नु भएको,
हो
ऊ माथि बसिरहनु भएको छ त अमिलोको
छोड्नु भएको कसले
हो हो हो।
बोटमा।
खै होला नि, लाडे होला नि, खै
बिहानदेखि अहिलेसम्म खाना खानु भएको छैन र पनि भोक लाग्यो भन्नुभएको छैन।
अलिअलि त खाइवरी आएको खाजा घरमा,
भुटेको भात खाएर आएको अरे।
ए भोटीमा पनि खानुभयो, तर पनि अहिले 3 बज्नु लाग्यो होइन?
फ्राई राइस,
फ्राई राइस अनि चिया खाएर आएको।
त्यतिले यति धेरै काम गर्नुभएको छ होइन?
फ्राई राइसमा चाहिँ चिया हालेर खाँदो रहेछ कि।
धरानको विकासको लागि, धरान जनताको लागि धेरै काम गर्नुभएको छ, आफ्नै घरको भोटीमा पनि खाएर होइन?
गर्नु पर्यो त। हो त हो,
कति मान्छे त अघिल्लो शनिबार त यहाँ झनै झनै हानाहान पनि भएको थियो नि, विवाद भएको थियो होइन?
खै हामी त आएनौँ, अलिअलि चाहिँ भएको अरे भन्नु हेरेको।
आउनु भएन। सामाजिक सञ्जालमा त हेर्नुभयो नि, कस्तो लाग्छ त?
अब कस्तो लाग्यो त्यसरी अब आएर पनि आवेशमा आउनु चाहिँ नहुने हो होइन। अब सरसल्लाह गरेर के उहाँहरूको माग बसेर सल्लाह गरेर अनि मात्र आए हुन्थ्यो। अब
आवेगमा आउनुभयो केराघारीतिर होइन, ग्याटिस लिएर आउनुभयो होइन, सामाजिक सञ्जालमा हेरियो अनि मिडियाकर्मीमाथि पनि खनिएको देखियो होइन।
हजुर, अद्धघारीतिर होइन, अद्धघारीतिर। हजुर, त्यस्तो चाहिँ गर्नु नहुने हो उहाँहरूले।
तर स्थानीयवासीको माग चाहिँ अब जस्तै जे जे छ होइन, नगरपालिकामा आउनुपर्ने, तर यहाँ केराघारीतिर माग राख्दै हिँड्ने भन्ने कुराहरू पनि छ होइन।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
अन्त अब त्यस्तो माग हुँदा चाहिँ अब यहाँ भन्दा पनि अफिसमा आएर, अफिस लागेको दिन आएर सरसल्लाह।
अलिक सोझो भएर बोल्दा राम्रो हुन्छ कि, घोप्टो भएर बोल्दाखेरि
बासी भात मात्रै खाएको रहेछ कि, यत्रो काम गरेर सिद्धिन्छ भने एनर्जी हुनु पर्यो नि त।
हो। एनर्जी छैन हो।
अलिअलि त छ।
म दिउँ
के ल्याउनु भएको छ एनर्जी आउने?
खाना ल्याइदिन्छु, माथिदेखि
के स्ट्रिम ल्याउनु भएको छ क्या एनर्जी दिने?
ल्याइदिन्छु।
के ल्याइदिनुहुन्छ माथिदेखि?
चाहिँ
के पाक्दैछ?
खै के पाक्दैछ, ब्रोइलर होला
ए ब्रोइलर
अनि आलु होला।
अनि आलु होला।
आलु ल्याइदिउँ?
भयो, अहिले हामी नै जान्छौँ। के दुःख तपाईँलाई?
ए हो,
तपाईँकै इनर्जी फाक होला फेरि।
मेरो एनर्जी त ओभर छ, ओभरफ्लो के भन्छ गर्दैन ल, ल गर्दैन।
नगर्ने नि टिका छैन होला। अयो कुन गीत गाउँ हौ? नगाउँ ल।
गाउनु न एउटा।
ओके, मेरो एउटा उयो म आफै मैले मन पराएको गीत गाउँदैछु ल।
कुन कुन गीत?
कुन मन्दिरमा जान्छौ त्यस गीत सुन्नु त नगर्नु है।
भिडियो गर्ने
होइन, उ नगर्ने अरे।
नगर्न भन्दै।
लु छिटो।
गाउँ त। अनि तपाईँ मलाई सुन्नु न, यता हेर्नुहुन्छ त म कसरी गाउनु त, मलाई पनि इमोसनल आउनु पऱ्यो नि त।
ल
झगडा नगर्नुहोस् है तपाईँहरू,
झगडा
आयो
झगडा चाहिँ हुँदैन।
पट्ट गर्नु।
ओके, एउटा सायद आफूहरूले त आउँदैन होला त्यो गीत।
कुन मन्दिरमा? म सघाइहाल्छु।
ल सघाउनु ल।
कुन लु सुरु गर्नु।
ओके, ल। कुन मन्दिरमा जान्छु यात्री।
एकछिन एकछिन म खिच्छु।
गएँ।
लो दर्शक यतिखेर तेस्रो लास्ट पाइप यो उठाउँ उठाउँ लु, तेस्रो लास्ट यहाँ भइरहेको छ यहाँनिर।
झरिहाल्नुहोस् है, फेरि मौका गुम्छ फेरि। अब बोक्छु भन्दा नि नपाउने स्थिति देख्दैछु मैले यहाँ। मौका गुम्न लागिसक्यो, सबै बोकिसक्नुभयो।
यो दोस्रो लास्ट, अब लास्ट अन्तिम यो सकेर घर फर्किनेछन्।
फेरि बोकेको खोला फर्किँदैन, फेरि बोक्छु भन्न पाइँदैन।
लगभग लगभग 100वटा
अहिले यो ठाउँमा फेरि अब अर्कोचोटि श्रमदान हुँदैन, तपाईँहरूलाई थाहै छ, त्यही कारणले अघिदेखि मैले भनिरहेको छु।
150वटा पाइप जोडेकोलाई चाहिँ यहाँ लाने काम भइरहेको छ।
अब दोबारा यो ठाउँमा हुँदैन, त्यही भएर गइहाल्ने हो सबै एकचोटि चाहिँ।
यो नगर प्रहरी भाइहरूले यो फोहोरहरू सबै उठाएर गाडीमा लगाउनु ल। यहाँ को को बसेको छ फोहोर उठाएर गाडीमा ठ्याक्कै लगाउनु। यो फोहोर भयो भरे फेरि के अरे हुन्छ है। यो फोहोर ए बाङ्कलजी त्यो बोतलहरू सबै कुरा ठ्याक्क गरेर हाम्रो खानेपानीको गाडीको डिक्कीमा है। ल मान्छे उ गरिहाल्नु।
ल ल ल, होइन यो माथिल्लो चाहिँ उठाउनुहोस् न, माथिल्लो चाहिँ हौ, तल्लो होइन। मर्दन सर तपाईँ अगाडि म पछाडि, छिटो न, त्यहाँ बसेर भएन, हट हुँदैन बेसी मौका नआउन सक्छ।
ओहो ओहो,
धेरै भयो क्या। ल ल मर्दन सर अगाडि आउनुहोस् न छिटो, अहिले फेरि तपाईँ पाउनुहुन्न है, अहिले फेरि मैले अघि भन्दै छु।
ल दोस्रो लास्ट, अब लगभग लगभग सकियो आजको काम।
तपाईँ चाहिँ अगाडि जानुहोस्।
ल ए बाङ्गलजी यो सरसफाइ सबै डोरी भेला गर्ने है, नेक्स्ट टाइमको लागि चाहिन्छ है ल।
अब तपाईँहरू रुँदै बस्नु होला, अब पाउनुहुन्न अब कसैले। लास्ट त पनि मैले बोकिदिइहालेँ।
ल ल लास्टको अन्तिम,
अब अघि बोक्नु भन्दा बोक्नु भएन, अब
सुरुवातदेखि अन्तिमसम्म मेयर साहबको टिमले इन्डिङ गर्नुभएको छ आजको काम।
खोइ पानीमा आएछ, कता गयो खानेपानी, कता गयो?
सक्यो।
पानी त सिकिराखेको होला कि नजाँदा पनि हुन्छ।